उद्योग, कृषि तथा सहकारी समाचारको साथमा उद्योग, कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
सिँचाइको सुविधा पुगे पनि मोरङका कृषकहरूले बिजुली र डिजल इन्जिन चलाएर डिप बोरिङबाट धान खेती गर्न बाध्य भएका छन्। आकाशे पानीको भरमा खेती गरिरहेका विराटनगर शाखा नहर क्षेत्रका कृषकहरूले सुनसरी मोरङ सिँचाइ आयोजनाको पानी नपाएको गुनासो गरेका छन्। एकातिर नहरहरू सफा नगरिएका कारण प्रशाखाहरू जाम भएको र अर्कोतिर उत्तर भेगबाट पर्याप्त पानी नआएका कारण आफूहरूले डिप बोरिङबाट धान रोपाई गरिरहेको स्थानीयले बताएका छन्।
बोरिङबाट मेसिनबाट पानी तान्छौँ हामी।
अनि नहरमा चाहिँ पानी आउँदैन?
नहरमा पानी आउँदैन। छठ पूजाको दिन एक दिन आउँछ सालमा। पानीको व्यवस्था भयो भनेदेखि हामी किन खेती गर्न सक्दैनौँ, मजाले गर्न सक्छौँ नि।
करिब 27 किलोमिटर लम्बाइको विराटनगर शाखा नहरमा अहिले सुनसरी मोरङको मूल नहरबाट करिब 10 किलोमिटरसम्म मात्र पानी आउने गरेको छ। पानीको व्यवस्थापन सम्बन्धित जल उपभोक्ता समितिले गर्ने गरेको र आउँदो मंगलबारबाट तल्लो भेगमा समेत पानी पठाउन लागि सुनसरी मोरङ सिँचाइ आयोजना विराटनगरका इन्जिनियर प्रदीप सुवेदीले जानकारी दिनुभयो।
किलोमिटर नहरमध्ये माथिल्लो 10 किलोमिटरमा अहिले पानी चलिरहेको छ। अब मङ्गलबारबाट पछाडि चाहिँ तल्लो भेगमा पानी चलाउने हाम्रो योजना रहेको छ। र पालो पालो गरेर शाखाभित्र चाहिँ तल र माथि हेड टेल मिडलमा पालो गरेर पानी सञ्चालन गर्ने।
नेपालकै सबैभन्दा बढी सिँचाइ हुने सुनसरी मोरङ सिँचाइ आयोजनाबाट करिब 68,000 हेक्टर जग्गामा सिँचाइ सुविधा पुग्ने बताइएको छ। तर सप्तकोशी नदीमा रहेको मूल इन्टेकमा नै पानीको बहाव कम भएको मात्र होइन, सुनसरी जिल्लामा नै बढी पानी प्रयोग गर्ने गरेकाले मोरङमा पानीको अभाव हुने गरेको मोरङका जल उपभोक्ता समितिहरूले जानकारी दिएको छ। अन्धाधुन्द रासायनिक मल तथा विषादीको प्रयोगका कारण पर्यावरणसँगै मानव स्वास्थ्यमा असर गर्दै आएको छ। कृषि विषय अध्ययन गर्दै आएका विद्यार्थीले रासायनिक प्रयोगलाई घटाउँदै जैविक विधिलाई जोड दिन किसानलाई सिकाउन थालेका छन्।
झापामा यस वर्षदेखि तरकारी जोनको कार्यक्रम सञ्चालन भएको छ। जुन कार्यक्रममा विभिन्न कलेजबाट अभ्यास गर्न आएका विद्यार्थीले जैविक तरिकाको खेती प्रणालीलाई जोड दिन किसानलाई प्रेरित गर्दै आएको कृषिमा स्नातक तहको अन्तिम वर्ष अध्ययनरत विद्यार्थी यतिराज प्याकुरेलले बताउनुभयो।
जैविक विषादीले कन्ट्रोल त गर्ने, तर हामीले केमिकल धेरै युज गरिसकेका हुनाले त्यो किरा चाहिँ अलिकति रोग चाहिँ अलिकति रेसिस्ट भइसकेको छ। यसलाई चाहिँ थोरै समय लाग्ने, तर यो एकदम दीर्घकालीन रूपमा चाहिँ यो गर्न सकिन्छ सर।
झापा जिल्लाको सीमावर्ती क्षेत्रमा कतिपय किसानले नेपालमा अनुमति नदिएका कडा विषादी समेतको प्रयोग गर्ने गरेका छन्, जसले गर्दा मानिस मात्र नभई गाईबस्तु र पर्यावरणमा समेत पछि गएर असर देखा पर्ने कृषिमा अनुसन्धान गर्दै आउनुभएकी प्रभा कार्कीले बताउनुभयो।
यहाँ चाहिँ के भन्दाखेरि इन्डियाको बोर्डर नजिक भएर इन्डियाबाट कसैसँग सुझाव सल्लाह नलिई आफ्नो मर्जीले ल्याएको छ दबाईहरू। ब्यान भएको औषधि पनि मैले युज यहाँ पाएँ, देखेको छु। ब्यान भएको जुन चाहिँ हामीले युज गर्नु हुँदैन, ब्यान भनेको नेपालमा त चलाउन नमिल्ने औषधिहरू, त्यो पनि चलाएको चाहिँ देखेको छु मैले।
जिल्लामा यो वर्षदेखि विषादी रहित तरकारी उत्पादनका लागि तरकारी जोन कार्यक्रमले जैविक मल उत्पादनमा समेत सहयोग गरेको छ। तरकारी जोन कार्यक्रमले मानव स्वास्थ्यका लागि उपयोगी तरकारी बाली उत्पादन गर्न विभिन्न कार्यक्रम सञ्चालन गरेको तरकारी जोन समन्वय समितिका संयोजक पूर्णबहादुर खड्काले बताउनुभयो।
करणमा चाहिँ मिनी टिलरहरू, यो सिकेचरहरू लगायतका हामीले सामग्रीहरू उपलब्ध गऱ्यौँ अनि यो भर्मिङ कम्पोस्ट मल बनाउने चाहिँ हामीले काम गऱ्यौँ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ झापामा यो वर्ष 12 जना विद्यार्थीले जैविक विधि खेती प्रणालीमा अभ्यास तथा अनुसन्धान गरेका छन्। परियोजनाले विभिन्न ज्ञान र सिपसँगै झन्डै 1 करोड रुपियाँ अनुदान दिएकाले जैविक विधिबाट तरकारी खेती गर्न उत्साहित भएको उनीहरूको भनाइ छ। एनटिभी इटहरी समाचारका लागि डिकेश लामा, झापा।